नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी आजको प्रेस ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। म डाक्टर जागेश्वर गौतम, प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कोभिड-19 सम्बन्धी अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। आज साङ्केतिक भाषामा हामीलाई सागर सुवेदीले साथ दिँदै हुनुहुन्छ। आज हामीसँग इपिडेमियोलोजिस्ट डाक्टर अर्चना श्रेष्ठ उपस्थित हुनुहुन्छ। आजको प्रेस ब्रिफिङमा हामी हालसम्मको तथ्याङ्कको विश्लेषण, प्रदेशको रिपोर्ट, इपिडेमियोलोजी विश्लेषण, नीतिगत निर्णय, निर्देशन र मापदण्डहरू समावेश गर्नेछौँ। कोभिड-19 को सङ्क्रमण र यसबाट हुने क्षतिहरू कम गर्न हामी सबैका साझा प्रयासहरू जारी छन्। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको जनस्वास्थ्यका मापदण्डहरू बेला बेलामा साबुन पानीले मिची मिची हात धुने, अनिवार्य मास्कको सही प्रयोग गर्ने र एक व्यक्तिबाट अर्को व्यक्तिबीच कम्तीमा 2 मिटरको दूरी कायम गर्नुपर्छ। यसो गरेमा मात्र कोभिड-19 को सङ्क्रमणबाट बच्नका साथै अन्य सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। गत सोमबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 23,900 PCR परीक्षण भएको छ, जसमध्ये 5,114 जनामा सङ्क्रमण पुष्टि भएको छ। यही हप्ता 793 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आजसम्म देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 10,582 छ भने संस्थागत आइसोलेसनमा 836 र होम आइसोलेसनमा 9,746 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 8,844 नमुनाहरूको PCR परीक्षण भएको छ भने 803 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 2,220 र एन्टिजेन विधिबाट 131 जना गरी जम्मा सङ्क्रमितको सङ्ख्या 2,351 पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 84, ललितपुरमा 181 र काठमाडौँमा 786 गरी जम्मा 1,051 सङ्क्रमण पुष्टि भएको छ। आज देशभरिमा 86 जना क्वारेन्टाइनमा रहनुभएको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 287 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 95.3% रहेको छ। आज देशभरि कोभिड-19 सङ्क्रमित भई 180 जना आइसियुमा रहेका मध्ये 47 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएका कल सेन्टरहरू 1115 बिहान 6 बजेदेखि बेलुकी 10 बजेसम्म र 1133 बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म खुला रहने तथा मोबाइल नम्बरहरू 98 512 55 839 र 98 512 55 837बाट कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूले स्वास्थ्य सेवा पाइरहनु भएको छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ।
सरकारले पहिलो चरणको खोप अभियानको पहिलो र दोस्रो प्राथमिकतामा परेर कोभिसिल्ड खोपको पहिलो डोज लिएकालाई दोस्रो डोजको खोप दिन थालेको छ। दोस्रो डोजको खोप लगाएपछि कोरोना संक्रमणको जोखिम धेरै हदसम्म कम हुने विज्ञहरू बताउँछन्।
मलाई संक्रमण छ भने तपाईले दोस्रो डोजसम्म खोप लगाउनु भएको छ भने तपाईका संक्रमण जाँदैन भनेर रोक्नका लागि अहिलेको खोप बढी आवश्यक छ। र अहिलेको खोप हामीले जुन लगाइरहेका छौँ यसले मैले लगाएको मलाई 100% नै काम गर्छ भन्ने होइन। हामी मध्ये भनौँ न 10 जना मध्ये 7 जनालाई यसले काम गर्यो भने 3 जनामा काम नगर्ने अवस्था भयो भने पनि संक्रमण फैलिँदैन। समुदाय स्तरको संक्रमण रोकथाम गर्न, संक्रमणको चक्र रोकथाम गर्नका लागि खोप अत्यन्त आवश्यक छ। खोप सँगसँगै हामीले व्यवहारहरू जुन गरिरहेका छौँ, जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने कुरा गरिरहेका छौँ, त्यो सँगसँगै गर्दै लिएर गयौँ भने संक्रमण 100% त्यो चक्र चाहिँ अगाडि नबढ्ने गरी रोकिन सक्छ। अहिले हाम्रो सङ्क्रमण चक्र रोक्नका लागि जनस्वास्थ्यका मापदण्डहरूलाई अझ बल पुर्याउने गरी, अझ सहयोग गर्ने गरी हामीले कोभिड-19 विरुद्धको खोप लगाउनु आवश्यक छ। पहिलो मात्रा लगाउँदा हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता केही प्रतिशतमा विकास हुने हो। दोस्रो मात्रा लगाइसकेपछि हामीले अपेक्षा गरे अनुसारको खोपले रोग प्रतिरोधात्मक क्षमता विकास गर्छ, शरीरमा त्यो बन्दै जान्छ र जसका कारणले हामीले व्यक्तिगत स्तरको रोग प्रतिरोधात्मक क्षमताभन्दा समुदाय स्तरको रोग प्रतिरोधात्मक क्षमता प्राप्त गर्छौँ र जसका कारणले सङ्क्रमणको चक्र अगाडि बढ्दैन।
पहिलो डोजको खोप लगाएपछि मानिसको शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढ्दै जाने र दोस्रो डोजको खोप लगाएपछि प्रतिरोधात्मक क्षमता अझ बढ्ने हुन्छ। खोप लिएकाहरूले पनि आफूमा संक्रमण हुने जोखिम कायमै रहेको सम्झिएर जनस्वास्थ्यका मापदण्डको पालनालाई निरन्तरता दिनुपर्छ।
हामीले खोप लगाउनुपर्छ, हामीले मास्क लगाउनुपर्छ, हामीले नाक मुखमा हातले कतैबाट नछुने उपायहरू गर्नुपर्ने हुन्छ, हातको सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा जोसुकै व्यक्तिलाई पनि, किनभने अहिलेको कोभिडको सङ्क्रमणको लक्षणहरू फरक हुँदै गएको देखिन्छ, हामी झुकिराखेको अवस्था हुन्छ, सर्वसाधारणहरू हामी झुकिराखेका हुन्छौँ, तर हामीले सङ्क्रमणहरूलाई सारिसकेको हुन्छौँ र धेरै ढिला भइसकेको अवस्था हुनसक्छ। यो सबै कुरा बुझेर सबैभन्दा महत्त्वपूर्ण रूपमा जोसुकै व्यक्ति पनि सङ्क्रमित हुन सक्छ, जसले पनि मलाई सङ्क्रमण सार्न सक्छ, जुनसुकै बेला पनि सार्न सक्छ भन्ने कुराहरू हामीले मानसपटलमा राख्नुपर्छ। यसरी राख्यौँ भने हामीले गर्ने व्यवहारहरू हामीले गर्न सक्छौँ र सङ्क्रमण फैलिँदैन।
भेरोसेल र कोभिसिल्ड खोप दुवैको प्रभावकारिता राम्रो मानिएको छ। दुवै डोज खोप लिएकाहरूको लागि प्रतिरोधात्मक क्षमता 70 देखि 90% सम्म बढाउने बताइएको छ। समुदायमा धेरैभन्दा धेरै व्यक्तिले खोप लगाएमा कोरोना संक्रमणको चेन ब्रेक हुने मात्र होइन, नियन्त्रण गर्न समेत सकिनेछ।
नेपालमा दुई थरी खोप हामीले प्रयोग गरिरहेका छौँ। एउटा भेरोसिल भन्ने खोप छ जुन मित्र राष्ट्र चीनबाट प्राप्त भएको भने अर्को कोभिसिल्ड खोप छ जुन मित्र राष्ट्र भारतमा उत्पादन भएको खोप हो। त्यो हामीले विभिन्न तरिकाले खोप नेपाल ल्याएर लगाइरहेका छौँ। दुईटै खोपको प्रभावकारिता हामीले अहिले उपलब्ध भएका खोपहरूमध्ये तुलनात्मक रूपमा राम्रो खोपमा पर्छ, हाम्रो पूर्वाधारसँग पनि मिल्ने खोपमा पर्छ, हामीले अभियान सञ्चालन गरिरहेका खोप अभियानसँग पनि मिल्ने खालको खोपमा पर्छ। यो खोपको प्रभावकारिताको कुरा गर्दा पहिलो डोज लगाउँदा केही प्रतिशत मात्रै रोग प्रतिरोधात्मक क्षमता विकास हुन्छ। दोस्रो डोज लगाउँदाखेरि हामीले अपेक्षा गरे अनुसारको 70% माथि नै भनौँ न, तुलनात्मक रूपमा दुईवटा खोपमा केहीको अलिकति तल होला, केहीको बढी होला, तर 70% माथि 90%को हाराहारीसम्म चाहिँ खोपले रोग प्रतिरोधात्मक क्षमता विकास गर्ने हुन्छ।
खोप लगाएपछि पनि मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र सरसफाईमा ध्यान दिने गर्नुपर्दछ। खोप लगाइएका व्यक्तिले अब केही हुँदैन भन्दै जनस्वास्थ्यका मापदण्डको पालनामा हेलचेक्राइ गरे संक्रमण नियन्त्रण गर्न सकिँदैन। सबै नागरिकलाई अहिलेसम्म खोप उपलब्ध भएको छैन। सरकारले समूह निर्धारण गरेर खोप उपलब्ध गराउँदै आएको छ। आफ्नो पालो आएका बेला खोप लिएर जनस्वास्थ्यका मापदण्डको पालनालाई समेत निरन्तरता दिए कोरोना संक्रमण नियन्त्रण गर्न सकिनेछ।
अब तपाईँ हामी समक्ष डाक्टर अर्चना श्रेष्ठले आफ्नो कुराहरू राख्दै हुनुहुन्छ। डाक्टर अर्चना।
नमस्ते। आज म यहाँहरूलाई फेरि कोरोना महामारीको सङ्क्रमणको ट्रेन्ड कस्तो भइरहेको छ भन्ने जानकारी लिएर आएको छु। सबैभन्दा पहिला त यो ग्राफलाई हेरौँ न, विश्वभरि नै अहिले कोरोनाको सङ्क्रमण वृद्धि भइरहेको छ र विशेष गरी यो ग्राफमा देखिए अनुसार जति रातो गाढा रङको रङ छ त्यति नै बढी मात्रामा चाहिँ सङ्क्रमण बढेको देखिन्छ। अहिले हेर्दा नेपाल एकदमै माथिल्लो स्थानमा रहेको छ। नेपालमा गत हप्ताको दाँजोमा यो हप्ता झन्डै 162% सङ्क्रमणको सङ्ख्यामा वृद्धि भएको छ। विश्वमा चाहिँ जम्मा 27% वृद्धि भएको छ भने हाम्रो छिमेकी मुलुकमा जस्तै भारतमा चाहिँ 35% वृद्धि भएको छ। यसरी हेर्दा नेपालमा चाहिँ अब यो आउँदो हप्ताहरूमा पनि एकदमै छिटो छिटो दरले कोरोनाको सङ्क्रमणको सङ्ख्याको बढ्ने जस्तो सङ्केत देखिरहेको छौँ।
र फेरि पुनः एकचोटि यो भारत र नेपालको ग्राफलाई हामीले तुलनात्मक रूपमा हेऱ्यौँ। अब चाहिँ एकदमै प्रष्टसँग के देखिन्छ भने भारतमा कोरोना सङ्क्रमणले पहिलाको दाँजोमा भन्दा अहिले एकदमै ठुलो विकराल रूप लिइसकेको भन्ने कुरा धेरै ठाउँबाट पनि सुनिन्छ र पहिला पनि हामीले भन्दै गरेका छौँ नेपाल पनि भारतलाई पछ्याउँदै गत वर्ष पनि एक महिना जति पछाडि आफ्नो चुरोमा पुगेको थियो र यो वर्ष पनि यस्तो हुने नै सम्भावना देखिँदै आएको छ। यसलाई अझै हामीले नजिकबाट निहालेर हेर्ने हो भने माघदेखिको हामीले तथ्याङ्कलाई मात्रै राख्यौँ भने चाहिँ यसलाई अझै प्रष्टसँग हेर्न सकिन्छ। यसमा चाहिँ देखिन्छ कि भारतको बढेको जस्तै नेपालको पनि त्यही तुलनात्मक रूपमा एकदमै द्रुत गतिमा चाहिँ सङ्क्रमणको सङ्ख्या बढ्दै गइरहेको चाहिँ हामीले देख्छौँ। सङ्ख्यालाई मात्र हेरेर पनि पुग्दैन, हामीले अर्को एउटा तथ्याङ्क एकदमै महत्त्वपूर्ण हुन्छ, त्यो चाहिँ टेस्ट गरे मध्ये कतिजनालाई पोजिटिभ भयो भन्ने तथ्याङ्क, त्यो चाहिँ टेस्ट पोजिटिभिटीको दर हामीले भन्छौँ। र टेस्ट पोजिटिभिटीको दरलाई हामीले हेर्ने हो भने पनि हामीले देख्न सक्छौँ भारत र नेपालमा चाहिँ गत चैतदेखि बढ्दै गइरहेको छ र यसलाई अझै तुलनात्मक रूपमा हेर्दाखेरि अझै प्रष्टसँग देखिन्छ। भारतमा जसरी द्रुत गतिमा टेस्ट पोजिटिभिटी दर बढिरहेको छ त्यस्तै गरी नेपालमा पनि बढिरहेको छ र यसले हामीलाई एकदमै ठुलो एउटा सूचना दिइरहेको छ। जस्तै यहाँ 5% भनेको नै टेस्ट पोजिटिभिटीको दरलाई चाहिँ हामीले धेरै मान्छौँ, तर हामीले चाहिँ अब यो 5%को लाइनलाई नै हामीले पार गरेर अझै बढी चाहिँ हामीले दर टेस्ट पोजिटिभिटीको दर बढिरहेको छ। अनि यसबाट हामीले के बुझ्न सक्छौँ भने समुदायमा चाहिँ अब एकदमै द्रुत गतिमा यो भाइरस फैलिरहेको छ भन्ने कुरा चाहिँ यसबाट हामीले निष्कर्ष निकाल्न सक्छौँ। र त्यसकै भनौँ न कन्सिक्वेन्समा हामीले हेर्न सक्छौँ। अब हरेक प्रदेश अनुसार हेर्दाखेरि पनि हामीले अब देख्न सक्छौँ प्रष्ट रूपमा सबैभन्दा बढी बागमतीमा एकदमै द्रुत गतिमा सङ्क्रमणको सङ्ख्या बढिरहेको छ। बागमतीमा मात्रै होइन, अरू प्रदेशहरूमा पनि यस्तै गरी सङ्क्रमणको सङ्ख्या चाहिँ गत माघ फागुन चैतको हेर्ने हो भने बढ्दै गएको चाहिँ देखिन्छ। र पहिलो वर्ष र दोस्रो वर्षको सङ्क्रमणको हामीले तुलनात्मक रूपमा हिसाब गर्ने हो भने चाहिँ यो ग्राफमा हामीले वर्ष उमेर समूह अनुसार चाहिँ तुलना गरेर हेरेका छौँ र सम्पूर्ण अहिले सङ्क्रमितहरूलाई हामीले उमेर समूह अनुसार विभाजित गर्यौँ भने पहिलो वर्ष हेर्दाखेरि हामीले पहिलो वर्षको तुलनामा चाहिँ अहिले दोस्रो वर्षमा जुन अब हुन त त्यति धेरै सङ्ख्या तथ्याङ्क सङ्कलन भइसकेको त छैन, तर जति तथ्याङ्क छ त्यो अनुसार हेर्दा पनि अब हामीले चाहिँ के देखिरहेका छौँ भने 25 देखि 34 वर्षको उमेर समूहमा चाहिँ बढी सङ्क्रमित भएको जस्तो देखिन्छ अहिलेको सङ्क्रमणको हेर्दाखेरि। र त्यस्तै गरी 5 देखि 14 वर्षको उमेर समूहमा पनि पहिलाको तुलनामा अलिकति बढी सङ्क्रमण भएको देखिन्छ। र महिला पुरुषलाई पनि हामीले तुलनात्मक रूपमा हेर्ने हो भने गत वर्षको सङ्क्रमणमा झन्डै 65% पुरुषहरू हुनुहुन्थ्यो भने अहिले यो वर्षको सङ्क्रमणमा हेर्दाखेरि चाहिँ यो दोस्रो लहरको सङ्क्रमणमा हेर्दाखेरि झन्डै 60% जति पुरुष देखिन्छ। यसबाट पनि हामीले के अलिकति हामीलाई के सूचना आउँछ भने यो जति चाहिँ महिला पुरुषको प्रतिशत जति नजिक हुँदै गयो त्यति नै बढी मात्रामा चाहिँ यो समुदायतिर फैलिएको भन्ने कुराको आकलन हामीले गर्न सक्छौँ। त्यही भएर यो दोस्रो चरणको तथ्याङ्कहरू हेर्दाखेरि चाहिँ यो जम्मै हाम्रो जुन जुन गतिमा अहिले फैलिरहेको छ कोरोना सङ्क्रमण र जति जुन दरमा पोजिटिभिटी रेट छ र यो महिला पुरुषको पनि जुन प्रतिशत घट्दै गइरहेको छ, यसबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ भने यो सङ्क्रमण चाहिँ समुदाय स्तरमा नै एकदमै द्रुत गतिमा चाहिँ फैलिरहेको छ भन्ने कुरा हामीले निष्कर्ष निकाल्न सक्छौँ। र अर्को जति हामीले अहिले समाचार अथवा तथ्याङ्कहरूले देखाएको छौँ त्योभन्दा अलिक धेरै नै मात्रामा चाहिँ समुदायमा छ भन्ने कुरा पनि हामीले निष्कर्ष निकाल्न सक्छौँ। र अर्को गत हप्ता पनि हामीले यो कुरा गरेको थियौँ, यो नयाँ प्रजातिहरूले चाहिँ के कस्तो असर पारिरहेका छौँ भनेर। र नेपालमा पनि अहिले पुष्टि भइसकेको प्रजाति यो B.1.1.7 जुन बेलायतबाट सुरु भएको प्रजाति छ त्यो अहिले लगभग 129 देशहरूमा फैलिरहेको छ र नेपालमा पनि यो द्रुत गतिमा फैलिरहेको छ भन्ने तथ्याङ्कले देखाइसकेको छ। र यो एकदमै जरुरी छ किनभने यो पुरानो जुन हाम्रो मूल प्रजाति थियो भाइरसको, त्यो प्रजाति भन्दा यो अहिलेको बेलायती प्रजाति लगभग 43 देखि 90% छिटो फैलिन्छ। त्यही कारणले पहिलाभन्दा अब चाहिँ यो सङ्क्रमण समुदायमा अझै छिटो दरले फैलिन्छ भनेर हामीले अनुमान लगाउन सक्छौँ। र छिटो दरमा फैलिने मात्र होइन, मृत्युको जोखिम पनि यसबाट अलि बढी छ। पहिलाको नाजरमा अहिलेको यो बेलायती भेरिएन्टको मृत्युको दर बढ्ने चाहिँ झन्डै 64% चाहिँ बढी छ। त्यस्तै गरी अस्पताल भर्ना गर्ने तथ्याङ्कलाई हेर्ने हो भने पनि बेलायती यो मूलको भेरिएन्ट जुन भाइरस छ त्यो भाइरसले चाहिँ अरू पुरानो भाइरसभन्दा अन्य जातिहरूभन्दा झन्डै 2.6 गुणाले बढी अस्पताल भर्ना गर्नेको सङ्ख्यामा वृद्धि हुन्छ भने त्यो चाहिँ हरेक उमेर समूहमा नै बढी चाहिँ अस्पताल भर्ना गर्ने भन्न खोजेको चाहिँ बढी गम्भीर मात्राको चाहिँ कोरोनाको सङ्क्रमण गर्छ भन्ने कुरा बुझिन्छ। र हरेक समूहमा नै यो भाइरसले मृत्युको दर पनि बढी पहिला पुरानो अथवा अन्य प्रजातिहरूभन्दा अलिक बढी मात्रामा चाहिँ गर्ने गर्छ। त्यही भएर आजको मुख्य निष्कर्ष चाहिँ के निकाल्नुपर्छ भने हामीले एकदमै समुदायमा यो सङ्क्रमण बढिरहेको छ, जति हामीलाई अहिले थाहा भएको जति यो हजारौँको सङ्ख्यामा आइरहेको छ तथ्याङ्कमा त्योभन्दा पनि बढी छ भन्ने कुरा हामीले चाहिँ बुझ्न जरुरी छ। र अर्को यसमा र यसको लागि चाहिँ हामी सबैजनाको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। सबैजनाले आफ्नो तर्फबाट जनस्वास्थ्यको नियमको पालना गर्नु त छँदैछ, तर एकदमै महत्त्वपूर्ण कुरा यसमा जसलाई चाहिँ आफ्नो सङ्क्रमितको शङ्का लाग्छ र जसमा चाहिँ लक्षणहरू देखा पर्छ उहाँहरूले चाहिँ एकदमै धेरै नसोचिकनै तुरुन्तै नजिकको संस्थामा गएर जाँच गराउनु पर्ने एकदम जरुरी छ। र जाँच गराएर पोजिटिभ आफ्नो रिजल्ट नआउन्जेलसम्म पनि आफू आइसोलेसनमा बस्ने र आफूसँग सम्पर्कमा आएका व्यक्तिहरूलाई पनि तुरुन्त खबर गरेर क्वारेन्टिनमा बस्नको लागि सहयोग पुर्यायो भने चाहिँ हामीले यो सङ्क्रमणबाट आफू र आफ्नो प्रियजनहरूलाई चाहिँ केही मात्रामा बचाउन सक्छौँ। आजको लागि यति भन्दै आजको प्रस्तुतिलाई यहीँ टुङ्ग्याउन चाहन्छु र अन्य हप्ताहरूमा फेरि यस्तै जानकारीहरू लिएर आउनेछु। धन्यवाद।
धन्यवाद डाक्टर अर्चना श्रेष्ठलाई। अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एउटा अनुरोध रहेको छ। कोरोना सङ्क्रमण काठमाडौँ लगायत ठुला सहरहरूमा दिनदिनै बढ्दैछ। यस्तो अप्ठ्यारो परिस्थितिमा हामी सबैले व्यक्तिगत तथा पारिवारिक स्तरबाट नै यो सङ्क्रमणको रोकथाम गर्न अभ्यस्त हुन जरुरी छ। कोरोनाले धनी, गरिब, वयस्क, बच्चा, वृद्ध, तराईवासी, पहाडमा बस्ने, हिमालमा बस्ने, महिला, पुरुष, शक्तिशाली वा साधारण केही भन्दैन। थाहा पाई पाई भिडभाडमा जाने, केही हुँदैन भनेर विवाह, व्रतबन्ध, पूजा, भोज भतेर समारोह गरी भिड जम्मा गर्ने वा भिडमा सरिक हुने, मास्क नलगाई सार्वजनिक स्थानमा हिँड्ने जस्ता हेलचेक्राइ गरिरहेको पनि हामीले देखेका छौँ। यस्तै असावधानीबाट यो सङ्क्रमण दिनहुँ फैलिँदै गएको छ। सबैलाई थाहा भएर पनि हामीले स्वास्थ्य सुरक्षामा मापदण्डहरू पालना गरिरहेका छैनौँ। आफू आफ्नो परिवार र समुदायलाई नै जोखिममा पारिरहेका छौँ। सबैजनाले मास्कको उचित प्रयोग गर्ने, बेला बेलामा साबुन पानीले हात धुने, अर्को व्यक्तिसँग कम्तीमा 2 मिटर दूरी कायम गर्ने, भिडभाडमा नजाने र भिड नगर्ने जस्ता व्यवहारहरू अपनाएमा मात्र कोरोना सङ्क्रमण नियन्त्रणमा आउन सक्छ। सबैजनाले मास्कको प्रयोग गरेमा संयोगवश कोरोना सङ्क्रमितको सामु पर्यौँ भने पनि मास्कले थुकको छिटाहरू छेक्छ र सङ्क्रमणबाट बच्न सकिन्छ। धेरैजसो सङ्क्रमितहरू बिना लक्षण हुने हुँदा त्यसबाट अरूलाई सर्ने सम्भावना भने रहन्छ। कोरोना सङ्क्रमण देखिँदैमा आत्तिहाल्नु पर्दैन। कुनै लक्षण छैन र घरमा आइसोलेसनमा बस्ने ठाउँ छ भने घरमा नै बस्नु उचित उपाय हो। घरमा आइसोलेसनमा बस्दा आफू बिरामी छु भनी मनमा नलिने, किनकि सङ्क्रमण हुँदैमा सबैजना बिरामी नै हुन्छन् भन्ने छैन। तातो पोसिलो खानेकुरा खाने, नियमित काम छ भने अनलाइनबाट काम गर्ने र यस्तो कामलाई नियमितता दिने, नियमित योग अभ्यास गर्ने, आवश्यक माफ गर्नुहोला, कोरोना एक व्यक्तिबाट अर्कोमा सजिलै सर्ने सङ्क्रमण हो। यो सङ्क्रमणबाट आफू बच्न, आफ्नो परिवार र समुदायलाई सङ्क्रमित हुनबाट बचाउन हामी स्वयं नै जिम्मेवार हुन जरुरी छ। जिम्मेवार बनौँ, कोरोनाको सङ्क्रमणबाट बचौँ र बचाऊ। र यसपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एउटा विशेष अनुरोध छ। आज सङ्क्रमणको दर अत्यधिक बढेको छ। आज मात्रै 2351 जना नयाँ सङ्क्रमितहरू थपिनु भएको छ। हरेक 4 दिनमा सङ्क्रमण डबल भइरहेको छ, डबलिङ टाइम 4 दिन रहेको छ र हाम्रा संरचनाहरूले धान्नै नसक्ने गरी बिरामीहरूको सङ्ख्या बढ्ने सङ्केत प्राप्त भएको छ। र यसकारण अत्यन्त जरुरी नपरी घरबाट बाहिर ननिस्कन, सभा, भेला, गोष्ठी, सेमिनार, मिटिङ, जात्रा नगर्नुहुन र नागरिकहरूको जीवन रक्षा गर्ने काममा सहयोग गर्नुहुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। यसका साथै आजको यो राष्ट्रिय अद्यावधिक विवरण यहीँ सकिन्छ। धन्यवाद, नमस्कार।